समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
अधिकारी सहितका केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र वितरण, आफूलाई भोट नदिनेलाई पनि साथ लिएर जाने प्रधानमन्त्री देउवाको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 226 जना संक्रमण मुक्त। रुसी राष्ट्रपति पुटिनद्वारा अफगानिस्तानलाई सहयोग गर्न अमेरिका र उसका सहयोगीलाई आह्वान, समावेशी सरकार गठन तालिबानलाई आह्वान। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले च्यासललाई हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई केन्द्रीय निर्वाचित समितिका संयोजक गोपाल प्रसाद घिमिरेले निर्वाचित भएको प्रमाणपत्र वितरण गर्नुभएको हो। गत मङ्सिर 24 गतेदेखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न सो महाधिवेशनले सभापतिमा देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगनकुमार थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारी सहित 135 जना केन्द्रीय सदस्यहरू निर्वाचित गरेको थियो।
उपसभापतिजीहरू, महामन्त्रीजीहरू, सहमहामन्त्रीजीहरू र चाहिँ केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई भोट नदिनेहरूको पनि साथ लिएर पार्टी सञ्चालन गर्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको निर्वाचित प्रमाणपत्र वितरण समारोहमा बोल्दै सभापति देउवाले आफू पार्टीमा सबैको सभापति भएको र सबैलाई समेटेर उनीहरूको मतको कदर गर्दै पार्टीलाई अघि बढाउने बताउनु भएको हो।
उहाँले आगामी निर्वाचनमा पार्टीलाई सबैभन्दा ठूलो दल बनाउनु पर्ने चुनौती रहेको उल्लेख गर्दै ती चुनौतीलाई पनि सामना गरेर पार्टीलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसका लागि पार्टीलाई निष्पक्ष ढंगले अघि बढाउने सभापति देउवाको योजना रहेको छ। त्यस अवसरमा उहाँले आगामी निर्वाचनमा विजयी गराउने गरी पार्टीलाई अघि बढाउन सबैको साथ र सहयोग हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
अवरोध बाधाका बावजुद, केही समस्याहरूका बावजुद पनि उहाँले गाली पनि खानुभयो, विरोध पनि खानुभयो, तैपनि चाहिँ उहाँले सबै कुरा सहेर यो निर्वाचन सम्पन्न गराएर नेपाली काङ्ग्रेसको इतिहासमा अर्को एउटा आयाम थप्नु भएको छ। नेपाली काङ्ग्रेस कति प्रजातान्त्रिक छ, वडादेखि नै यो निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै।
सभापति देउवाले पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने गरी निर्वाचन सम्पन्न गराएको भन्दै पार्टीको केन्द्रीय निर्वाचन समितिलाई पनि धन्यवाद दिनुभएको छ। उहाँले महाधिवेशनबाट निर्वाचित पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई बधाई पनि ज्ञापन गर्नुभएको छ। त्यस अवसरमा सभापति देउवाले नेपाली काङ्ग्रेस पूर्ण प्रजातान्त्रिक पार्टी हो भन्नु कुरा पनि महाधिवेशनमा भएको निर्वाचनले पुष्टि गरिदिएको स्मरण गर्नुभएको थियो। सभापति देउवाले सिङ्गो मुलुकको प्रतिनिधित्व हुने गरी पार्टीलाई अघि बढाउने पनि बताउनु भएको छ। यस्तै चारवटा निर्णय गर्दै नेपाली काङ्ग्रेसको निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार दिउँसो बसेको 14औं महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसको पहिलो बैठक पार्टीलाई अझै सुदृढ एकता बनाएर लैजाने संकल्प सहितका चारवटा निर्णय गर्दै सकिएको हो। बैठकले पार्टीको महाधिवेशनमा शुभेच्छा प्रकट गर्ने आउने विभिन्न राजनीतिक दलका नेताहरू महाधिवेशन सम्पन्न गर्न पार्टीको विभिन्न तहमा रहेर काम गरेका केन्द्रीय निर्वाचन समिति, सञ्चालन माध्यम समिति सहितलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। त्यसैगरी राष्ट्रिय यस सभामा निर्वाचन परियोजनाका लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूको लागि पार्टीका सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय पनि बैठकले गरेको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभएको छ। दल दर्ताका लागि निर्वाचन आयोगमा सबै विवरण बुझाउने अद्यावधि गर्ने कामको जिम्मेवारी पार्टीको तहबाट मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिने निर्णय पनि गरिएको छ।
सभापतित्वमा बस्यो र यो बैठकले चारवटा निर्णयहरू गरेको छ। आफ्नो पार्टीका संस्थापक नेता र सबै शहीदहरूलाई स्मरण गर्दै 14औं महाधिवेशनको जुन यसको नारा थियो उत्साह, एकता र रूपान्तरणको, त्यो नाराको मर्म अनुरूप इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ। यो बैठकले यो अधिवेशनमा विभिन्न ठाउँबाट आएर नेपाली कङ्ग्रेसलाई शुभेच्छा प्रकट गर्ने अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि पार्टीको विभिन्न तहमा रहेर काम गर्ने निर्वाचन समिति, सञ्चार माध्यम सबैलाई धन्यवाद प्रकट गर्ने निर्णय।
गत मङ्सिर 24 देखि 28 गतेसम्म सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले सभापति देउवा सहित 134 जनाको केन्द्रीय समिति निर्वाचित गरेको छ। निर्वाचित केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूले आजै निर्वाचित भएको प्रमाणपत्र पनि ग्रहण गरिसकेका छन्। नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सख्त ढंगले आवाज उठाउनु पर्ने बताउनु भएको छ। एमाले नेता रावलले एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औल्याउँदै त्यसलाई रोक्न सबैले आवाज उठाउनु पर्ने तर्क गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी सँग विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका उहाँले एमसीसी संशोधन बिना नै संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिनुभएको छ। नेता रावलले कुनै पनि देशभक्त नेपालीले त्यो सम्झौता मान्न नसक्ने अडान पनि दोहोर्याउनु भएको छ। उहाँले एमसीसी सम्झौता संशोधन गरेर भने अघि बढाउन आफू पनि सहमत रहेको बताउनु भएको छ। नेपालकै कतिपय नेताहरूले सो सम्झौता संशोधन बिना नै अघि बढाउनु पर्छ भनेको देखेर आफूलाई आश्चर्य लागेको नेता रावलको भनाइरहेको छ।
उपयुक्त चस्मा लाएर पढ, म त्यो भन्छु। अर्को नेक्स्ट, अब हेर्नुहोस्, आयोजनाको अवधि 5 वर्ष छ नि। यो कहाँ यो असीमित भने 5 वर्षमा योजना बन्छ, गइहाल्छ नि। अब हेर्नुहोस् कति ढाँटेको छ देशलाई। सम्झौताको धारा 5.5 मा दफाहरू 2.7, 2.8, 3.2, 6, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा के लेखेको छ? यो आयोजना 5 वर्षपछि पनि असीमित कार्यको लागि रहने। अनि यी चाहिँ यो 5 वर्षको लागि मात्रै भनेर चिच्याउनेहरू यो पढ्दैनन् कि तपाईँ हामी नेपाली जनतालाई मूर्ख बनाउन खोजिरहेका छन्। यिनीहरू पढेका छन् तर तपाईँ हामीलाई मूर्ख बनाउन खोजिरहेका छन्। यिनीहरूको विरुद्धमा सशक्त आवाज उठाउनुहोस्, तब मात्र हुन्छ। यो अर्को, अब अर्को हेर्नुहोस् त्यो के भनेको छ।
नेता रावलले मुलुकको सार्वभौमिकतामाथि आँच आउने खालका कुनै पनि सम्झौता नेपालका लागि स्वीकार्य हुनै नसक्ने बताउनु भएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको नेता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्ने काम गरियो भने मुलुक गम्भीर दुष्चक्रमा फस्ने चेतावनी दिनुभएको छ। उहाँले एमसीसी सम्झौताबारे नेपाल सरकारले अमेरिकी सरकारलाई पठाएको पत्राचार सार्वजनिक हुनुपर्ने माग समेत गर्नुभयो। एमसीसी यथास्थितिमा संसदबाट पारित गराए त्यसको शिकार नेपालका नेताहरू आफै हुने बास्तोलाको बुझाइरहेको छ। नेता बास्तोलाले अमेरिकाले डेमोक्रेसीको नाममा नेपाल मार्फत भारतलाई पनि नियन्त्रणमा लिने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। त्यस्तै पूर्व राजदूत लीलामणि पौडेलले एमसीसी राष्ट्रहितमा नरहेको त्यसलाई अगाडि बढाउन नसकिने स्पष्ट पार्नु भएको छ। उहाँले अन्य मुलुकको शर्त लागू हुने गरी राखिएको शर्त सुरक्षासँग सम्बन्धित खतरनाक शर्तहरू एमसीसीमा रहेकाले त्यसलाई स्वीकार गर्दा मुलुक अन्य मुलुकको बन्दी बन्नुपर्ने अवस्था आउने खतरा पनि औल्याउनु भएको छ। नेपाल सरकारका पूर्व मुख्य सचिव समेत रहनुभएका पौडेलले मुद्दा मामला झेल्नुपर्ने डरले सो सम्झौता संसदबाटै पारित गराउन चाहेको दाबी पनि गर्नुभएको छ। यस्तै पूर्व राजदूत पौडेलले नेपालको हित प्रतिकूल हुने खालका सम्झौताहरू हटाएर एमसीसी मानेर अघि बढ्न नेपाल तयार रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक भोलि बस्ने भएको छ। आइतबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बस्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभएको हो। आइतबारदेखि माओवादीको प्रथम राष्ट्रिय सम्मेलन हुँदैछ। सम्मेलन राजधानीको कमलादीस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। प्रवक्ता महराले आइतबार भोलि अपराह्न 1 बजे सम्मेलन सुरु हुने जानकारी दिनुभएको सम्मेलनको तयारी स्वरूप आज अपराह्न बसेको स्थायी समिति बैठकमा सहभागी हुने प्रतिनिधिका सम्बन्धमा छलफल भएको उहाँले बताउनु भएको छ। प्रहरी र अर्को एक सर्वसाधारणलाई धारिलो हतियार प्रहार गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली लिखु घर भई हाल जर बस्ने वर्ष 29 को शनि तामाङ रहेका छन्। काठमाडौँ तारकेश्वर नगरपालिका 8 सोसमती स्थित लामबजार नजिक सामान्य विषयमा विवाद हुँदा उनले सोही ठाउँका 29 वर्षीय सुभाष तामाङलाई धारिलो हतियार खुकुरीले टाउको र घाँटीको पछाडिबाट हिर्काई घाइते बनाएका थिए। त्यसपछि सूचना प्राप्त हुनासाथ प्रहरी वृत्त बालाजु मातहत प्रभाग धर्मस्थलीमा खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। सोही क्रममा उनले प्रहरीमाथि नै आक्रमण गरेका महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। दुवै घाइतेको टाउकोमा सेन्टरमा उपचार गरिएको छ। त्यस्तै उता मुङलिन नारायणगढ सडक खण्डमा बस र ट्रक एक आपसमा ठोकिँदा 11 जना घाइते भएका छन्। आज दिउँसो 2:45 बजे मुङलिन नारायणगढ सडक खण्डको भतेरी जङ्गलमा वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 3679 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ना 6 ख 5866 नम्बरको ट्रक एक आपसमा ठक्कर खाँदा दुवै सवारी साधनमा सवार चालकसहित 11 जना घाइते भएका हुन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। अन्य 10 जनाको अवस्था मध्यम रहेको छ। घाइते मध्ये बसमा सवार 10 जनाको पुरानो मेडिकल कलेजमा र ट्रक चालकको सरकारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 167मा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस अवधिमा 6447 जनाको PCR परीक्षण गरिएको थियो। यससँगै नेपालमा PCR परीक्षण गरिएका संक्रमितको संख्या 8,27,058 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एन्टिजेन विधिबाट परीक्षण गर्दा संक्रमितको संख्या 96,125 पुगेको छ। पछिल्लो समय थप 226 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 8,10,497 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट एकजनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,583 पुगेको छ। कोरोनाबाट हुने मृत्यु दर 1.4% रहेको छ। त्यसैगरी पछिल्लो समय 2,55,458 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 4,987 पुगेको बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement Master Builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
कांग्रेसका पदाधिकारी सहितका केन्द्रीय सदस्यलाई प्रमाणपत्र वितरण, आफूलाई भोट नदिनेलाई पनि साथ लिएर जाने प्रधानमन्त्री देउवाको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 167मा कोरोना भाइरस संक्रमण पुष्टि, 226 जना संक्रमण मुक्त। रुसी राष्ट्रपति पुटिनद्वारा अफगानिस्तानलाई सहयोग गर्न अमेरिका र उसका सहयोगीलाई आह्वान, समावेशी सरकार गठन गर्न तालिबानलाई आग्रह। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले च्यासललाई हरायो।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तुबाट भौतिक तथा मानवीय क्षति भएका पीडित परिवारलाई पछिल्ला 3 वर्षमा 6 करोड भन्दा बढी राहत रकम प्रदान गरेको छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2078-79 को कार्तिक मसान्तसम्म 6,25,54,373 रुपैयाँ बराबरको राहत वितरण गरेको हो। निकुञ्जभित्रका वन्यजन्तुले मानव, पशु तथा अन्न बाली र भौतिक संरचनामा क्षति पुर्याएमा पीडित परिवारलाई निकुञ्जले राहत वितरण गर्दै आएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 80,73,675 रुपैयाँ बराबरको राहत वितरण गरेको छ। चालु आर्थिक वर्षको 4 महिनामा मृत्यु भएका 4 परिवारलाई 40 लाख रुपैयाँ राहत रकम वितरण गरेको छ। त्यस्तै वन्यजन्तुबाट सामान्य घाइते भएका पीडित परिवारलाई 3,07,895, सख्त घाइते भएका पीडित परिवारलाई 13,16,650 रुपैयाँ उपलब्ध गराएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। त्यस्तै पशुधन क्षति शीर्षकमा 7,85,720, घरगोठ शीर्षकमा 42,300 रुपैयाँ राहत रकम वितरण गरिएको तिवारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार वन्यजन्तुले अन्न भण्डारण र खाद्यान्न बाली क्षति पुर्याएका परिवारलाई 16,21,200 रुपैयाँ प्रदान गरिएको छ। निकुञ्जभित्रका वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका पीडित परिवारलाई 10 लाख रुपैयाँ दिने निकुञ्जको निर्देशिकामा उल्लेख रहेको छ। त्यस्तै सामान्य घाइतेको अवस्थामा 20,000, गम्भीर घाइतेको न्यूनतम 2 लाख वा सरकारी अस्पतालको सिफारिसमा घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बिहोर्ने गरेको छ। जङ्गली जनावरले अन्न बालीमा क्षति पुर्याएमा बढीमा 10,000, घर गोठ भत्काएमा 10,000 र पशुधनको क्षति गरेमा 30,000 सम्म राहत रकम उपलब्ध गराउने निर्देशिकामा उल्लेख गरिएको छ। निकुञ्जका जनावरबाट हुने मानवीय तथा भौतिक क्षतिका लागि वर्षेनी निकुञ्जले राहत प्रदान गर्दै आएको छ। तिवारीका अनुसार पछिल्लो 3 वर्षमा जनावरका कारण मृत्यु भएका तथा घाइते भएका व्यक्तिहरूको परिवारलाई करिब 5.5 करोड राहत प्रदान गरिएको छ। आर्थिक वर्ष 2077-78 मा वन्यजन्तुबाट भौतिक तथा मानवीय क्षति भएका पीडित परिवारलाई 7,44,70,000 रुपैयाँ प्रदान गरेको तिवारीले बताउनुभयो। गत आर्थिक वर्ष निकुञ्जका जनावरले 57 जनालाई क्षति पुर्याएको थियो। त्यसमध्ये 12 जनाको मृत्यु समेत भएको थियो। सो वर्ष निकुञ्जले 2,04,61,000 रुपैयाँ पीडित परिवारलाई राहत रकम वितरण गरेको थियो। आर्थिक वर्ष 2076-77 मा 1,70,26,788, आर्थिक वर्ष 2075-76 मा 1,68,92,000 रुपैयाँ राहत रकम वितरण गरेको सहायक संरक्षण अधिकृत तिवारीले जानकारी दिनुभएको छ। निकुञ्जबाट निस्कने बाघ, चितुवा, हात्ती, गैंडा, गोही, बँदेल, भालु लगायत जङ्गली जनावरले मानवीय तथा भौतिक क्षति पुर्याउने गरेका छन्। सबैभन्दा बढी चितुवाले गर्ने गरेको निकुञ्जले बताएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली बालबालिका तथा अशक्त वृद्धवृद्धाका लागि प्रति महिना 15,97,10,250 को डाइपर आयात हुने गरेको छ। भन्सार विभागले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को 4 महिनाको तथ्याङ्कमा आयातको सो संख्या उल्लेख भएको छ। डाइपरलाई नेपालीका सामान्य बोलीचालीमा थाङ्नो भनिन्छ। समाज आधुनिक बन्दै गएपछि डाइपरको प्रयोग बढ्दै गएको हो। 4 महिनाको डाइपर आयातबाट राज्यले 18,75,59,000 भन्सार असुली गरेको छ। डाइपर आयातमा भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा डाइपर उद्योगको ठूलो सम्भावना देखिएको छ। आयातको अनुपात हेर्दा नेपाललाई झन्डै वार्षिक 2 अर्बको डाइपर खपत हुने देखिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानको अर्थतन्त्रलाई नष्ट गरेकाले अमेरिकालाई सहायता उपलब्ध गराउन आग्रह गर्नुभएको छ। उहाँले अफगानिस्तानमा विगत 20 वर्षदेखि लडिरहेको अमेरिका र सहयोगीले अफगानलाई सहायता उपलब्ध गराउनु पर्ने कुरामा जोड दिनुभएको हो। राष्ट्रपति पुटिनले आफ्नो वार्षिक पत्रकार सम्मेलनमा स्पुतनिक समाचार एजेन्सीले सोधेको प्रश्नको जवाफमा सो टिप्पणी गर्नुभएको हो। उहाँले अफगानिस्तानको रोक्का गरिएको सम्पत्तिको बारेमा पनि कुरा उठाउनु भएको थियो। तालिबानलाई आह्वान गर्दै रुसी राष्ट्रपति पुटिनले सबै जातीय समूहको प्रतिनिधित्वबाट समावेशी सरकार गठन गर्नुपर्ने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको पहिलो खेलमा हिमालयन शेर्पाले च्यासल युथ क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पाले च्यासललाई 3-1 गोलले हराएको हो। हिमालयनका लागि विदेशी खेलाडी मुटम्बा पिस्टनले 2 र सुरेश कुमारले 1 गोल गरेका थिए। जितसँगै हिमालयन शेर्पा 8 अङ्कसहित छैठौँ स्थानमा रहेको छ। पराजित भएको च्यासल युथ क्लब 4 अङ्कका साथ 13औं स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
काङ्ग्रेसका पदाधिकारी सहितका केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र वितरण, आफूलाई भोट नदिनेलाई पनि साथ लिएर जाने प्रधानमन्त्री देउवाको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 167मा कोरोना संक्रमण पुष्टि, 226 जना संक्रमण मुक्त। रुसी राष्ट्रपति पुटिनद्वारा अफगानिस्तानलाई सहयोग गर्न अमेरिका र उसका सहयोगीलाई आह्वान, समावेशी सरकार गठन गर्न तालिबानलाई आग्रह। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले च्यासललाई हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडीमा। म प्रतिमा कुमार बिदा हुन्छु। नमस्कार।